हेलो नमस्ते सबैजनालाई, welcome back to my new blog. आज म जाँदैछु मेरो घर काभ्रे। मैले मेरो आज मामा घरको हजुरबुबालाई लिएर जाँदैछु। अहिले बिहानको 6 बजिसकेको छ र म अब यताबाट निस्किन्छु र हजुरबालाई मैले कोटेश्वरमा भेट्छु र कोटेश्वरबाट लिएर जानेछु। यति नै हो अहिलेलाई। अब कोटेश्वरमा गएर भेटौँला है त। जाने हो कोतामा घाटमा। अब यहाँबाट पलाङचोक जाने जीपहरू लाग्छ अरे भ्यानहरू, अनि त्यसमा चढेर जाने हो। ओ कति अल्छी लागिसक्यो। भ्यानहरू जाँदो रहेछ पलाङचोक भगवती। अब हामी यसमा चढेर जाने हो। गाडी हिँड्दैन, गर्मी भयो, गर्मी भयो पाँच खालमा गाडी हिँड्दैन फेरि यहाँ नभरेसम्म। आइपुग्यो पलाङचोक भगवती मन्दिर। अब जाने हो दर्शन गर्नलाई। चाहिँ पहिलोचोटि आउनुभएको देखाउँदैछ दाइले। यहाँ ल्याउन एकछिन। हाले थुप हाल्दै हुनुहुन्छ। यहाँ ढुङ्गामा हजुरमा।
यहाँ
अँ
मैले फुटाउने यहाँ अन्त त
दाइले नगल फुटाउन सक्नुहुन्छ? फुटाउनु नि त।
हुँदैन हो।
अँ
नि
अँ ए फुटो त भइगयो। आफूलाई पनि छर्किनु अरे। पूजा गरेर नि बाहिर निस्कियौँ। भात आइसक्यो, अब भात खाने हो गम गम होइन त। हजुरबाको रोटी तरकारी आउन बाँकी छ, हाम्रो भात आयो।
समस्या।
नागरिकता लेखा होला नि त।
कति कति पो 88 भनेको मैले बिर्सेँ नि।
नागरिकताले चाहिँ
कति 3 साल होला। 3 सालबाट कति
3 साल, 3 साल यो अहिले 82 होइन,
अहिले 42, 83, 83, अहिले
82 कि 83,
81
83
83 80।
80 लागेको छैन,
अँ लाग्यो छैन।
अलिक एक वर्ष कम
83 यो जेठ होइन र अस्ति लागिसक्यो।
अँ जेठ, अँ लागिसक्यो।
लगाइसक्यो। अब
अँ
गयो गयो बाबाले बाजेले।
हजुर हजुरबा 90 हुनुभयो। त्यो प्रसाद लिएर
हजुर बा, हजुर बा कति वर्ष?
90।
90।
त्यो कसो होइन त्यो हाम्रो
त्यो होइन, त्यो उसले न।
मभन्दा जेठो
अँ जेठो।
बा हिँड्नु सक्ने हुनुहुन्छ।
अँ तपाईँ पनि हट्टाकट्टा हुनुहुन्छ त।
छैन, म यहाँ लुलो भइसक्यो, आहै हिँड्नु नसक्ने।
अँ हामीले खाएर सक्ने भयो। आइज।
सकोस् सकोस् खानु न।
मैले नि खाएको, मैले खाइसकेँ।
के त्यो के त्यो ए मैले त्यो यो कसले खालको होइन होइन, म खान्न।
उसले खाने। ए खानु हजुरबा, यो केही पनि हुँदैन, मिठो छ।
मलाई अहिले यो खुट्टो दुख्न थाल्यो भने
यस्तो फलफुल खाँदा त केही पनि हुँदैन, दुखे चाहिँ पिसो हुन्छ।
कसले भने
मैले
अलिकति।
अब हामी खाजा खाएर नि निस्किसकेको यसरी होइन, पलाङचोक आएर पलाङचोक भगवती मन्दिर।
हजुरबालाई भेट्नु न। हो हो, यही हो मन्दिर। हाम्रो ट्याक्सी आइसक्यो, अब ट्याक्सी चढ्ने अनि जाने हो।
यो फुल कहाँ दिएको? अरे यो
अब हामी गाडी चढ्ने हो। ट्याक्क लाएर दर्शन पनि गरियो,
धन्न हिँड्न सक्नुहुन्छ भन्नु न।
दर्शन पनि गरियो हामीले होइन आएर।
मेरो खुट्टा मेरो यहाँदेखि माथि
ठिकै छ, अब हामी घर जाने हो।
त्यस्तो पछि लाग्ने धेरै हुन्छ नि।
ठ्याक्कै आइपुग्यौँ 0 किलो। यहाँदेखि काठमाडौँ 47 किलोमिटर छ। म कति गोरो।
ल रश्मिका जाउँ।
के अरे नाम?
रश्मिका ल यता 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 स्कुटीपट्टि हिँड्नु न।
छोरी। गर्मी भयो, गर्मी हाम्रो हजुरबालाई होइन। यसरी खानुहुन्छ पानी। हाम्रो पठाओ आउँदैछ होइन, गाउँघरमा नि पठाओ हुन्छ नि त, पठाओ आउँदैछ। लाएर पठाओमा हजुरबालाई पठाइदिने पहिला। जिर्किलोबाट हिँडेको होइन, हामी चाहिँ लेफ्ट राइट गर्दै जाने हो नि, पछि फेरि बस्नुपर्छ पठाओमा। कैसा लग रहा है 12 बजेको घाममा हिँड्दाखेरि टिल्ली टल्किया छ होइन, गोरो हुने भइगयो नि। अब निको राजमार्ग भएकोले गर्दा टन्नै गाडीहरू आउने गर्दछ। धन्यवाद। सालघारीको जङ्गलमा हामी अहिले छौँ। सालघारीको जङ्गलमा हामी जङ्गल छिरिसकेको अवस्था। यो जङ्गलमा बाँदर पनि हुन्छ, बाँदर पनि भेट्न सकिन्छ। बाबा घाम लागेको त गर्मी भयो, के गर्नु मलाई। चाहिँ बेसीको दुध डेरी हो। यहाँ दुधहरू अब जम्मा गरेर अनि बजारमा बेच्न लगिन्छ। डेरी भन्छन् यसलाई। दुधबाट घिउ कति निस्क्यो हेर्ने हो होइन, यो फ्याट निकाल्ने हो अरे, फ्याट। यो हाम्रो बजार जाने पुल भयो होइन, अनि यहाँबाट चाहिँ मासतिर हाम्रो घर जाने बाटो भयो। यहाँ यो बेसीको खेतहरूमा अहिले टन्नै तरकारीहरू छ, मकैहरू छ। गर्मी त बाफ्रे। हेलो हेलो, हाम्रो घरबाट देख्ने भ्यू बाउ। ल मम्मी मकै हजुरबाउ आएर लाउनु राख्नु।
किन
मम्मी मकै है।
अनि के हाल्नु भर्खर आएर कसो लगाएर आएको थिएँ।
के गर्दैछ तपाईँ? यहीँ थियो,
म भर्खर उभिया मात्रै दिएँ आएर।
टाढा टाढा भएर नदेखा हो हजुरबा, सबैतिर छ, खेती गरेर त छ।
सुक्खा सुक्खा है।
सुर्का पो देखा त, नजिक गएपछि त बारी भइहाल्छ नि, यहाँ बारी भएको जस्तो। डेरी साउ, डेरी डेरी साउ गाडी। यो चाहिँ हाम्रो गाउँको गाडी हो। हाम्रो गोइबेडा बारीको मकै, बाफ्रे बाफ, के हो ठुलो छ त। आलु बेचे आउने आलु,
सानो सानो ठुल्ठुलो आलु मात्र पानी काठमाडौँमा एक क्रेट अलि बढी आधी आधी बार पठाइदियो, दिदीको लागि एक क्रेट नै अलि बढी एक धोरो, तिसीलाई एक धोरो लगाइदिएँ।
हाम्रो काभ्रेको आलु। This is ठुली आमा उम्रिसकेछ त नि यो, कति छिटो।
यो टुसा हो, खानुपर्छ, भातै खाँदैन।
आमामामा कत्रो कत्रो आलु छ त। ठुलबाउको बाख्रा हेर बसेको अगाएर मुनिहरू हुन्छ हाम्रो मुनिहरू।
त्यस्तो मैले भैँचालाई भनाउनु सकेन त्यो।
राम्रो गरेर त्यहाँ अब त्यो यहाँ मुनि जमिन कस्तो छ त्यो पुरै जाँचेर गऱ्यो भने त राम्रो हुन्छ। अनि त्यसपछि फलामहरू पनि त्यस्तै युज गर्ने नि त, भूकम्पले भत्काउन नसक्ने। उहाँ जापानमा छिन्कै भूकम्प गइरहन्छ नि, त्यहाँको घर भत्किँदैन त अनि।
त्यहाँ त त्यो घर त पुल पुल लड्छ अरे, फेरि उठ्छ अरे, त्यहाँ दिनको दिनै जान्छ अरे।
अनि हो त्यस्तै घर बनाउनु पऱ्यो नि त, त्यस्तै घर बनाउनु पऱ्यो नि त, ठाउँ हेरेर घर बनाउनु पर्छ कि।
त्यो त्यस्तो घर बनाउनलाई त अब त्यो सही होला नि त। अब त्यस्तै हुन्छ नेपालमा। नेपालमा कसो घर काठमाडौँमा पुरानो घरलाई त्यो मान्छे राखेर पैसा लिनलाई 8 तले घर हुँदा हुँदै 2 तला थप्यो।
त्यसले कालो खोज्या भन्ने मैले चाहिँ है, त्यसले कालो यो त्यो त्यहाँ बाफलमा जम्मा भएर बस्ने ठाउँ छ मन्दिरतिर। अनि म त्यो न्याहारीहरूलाई भन्छु, त्यो आफूसँग मेलजोल भएको कुराकानी गर्ने न्याहारीहरूलाई, काठमाडौँ मान्छे भोसुकै हुन्छ, यो काठमाडौँमा अब यो सबै पुर्छ, यो घर भत्किएर कति मान्छे मर्ने होला। अनि त्यो कहाँ लगेर मिल्काउने त्यो घर हेरौँ। अब त्यो घरमाथि नै सम्याएर घर बनाउँछ मान्छेले, त्यस्तो हुन्छ। अब यहाँ यस्तो घर जोडेर बनाएर अग्लो अग्लो पैसा कमाउँछु भनेर मान्छे राखेर पैसा कमाउँछु भनेर बनायो यहाँको मान्छेले। भैँचालो आएपछि सोतराम हुन्छ भनेर भन्यो, तिनीहरू हो यो कुरा त भन्छ।
भुइँचालो पनि 70 हुन्छ, 70। काठमाडौँमा ठुलो भुइँचालो गयो भने त
कति मर्छ कति मान्छे नि त्यहाँ।
मर्छ।
त्यसो भएर काठमाडौँमा अहिले हाम्रो गाउँतिर मान्छे काठमाडौँ घर किन्यो भने कोहीले किनेको छैन, कोही किन्छु भन्दैछ, किन्नुपर्छ काठमाडौँ जस्तो ठाउँमा भन्ने होइन।
अब त्यही हो, सेवा सुविधा भयो, बिरामी भए पनि अस्पताल जाने, छोराछोरी पढाउनु पऱ्यो नि, सुविधा भयो नि त, त्यही नै हो क्या, त्यही खोजेर आएका हुन्।
अस्पताल सरकार चाहिँ मारे पनि हाम्रो यति गाउँलेलाई एउटा अस्पताल चाहियो भनेर भन्नु सक्दैन मान्छेले। अब के सिधै गर्नुपर्ने होइन त्यहाँ।
अहिले मान्छेलाई काठमाडौँमा घर किनेर पुग्दैन, विदेश जान्छन्, कहाँ पुग्छ त अनि रहर मान्छेको।
मलाई चाहिँ मन पर्दैन। के पढे के सिपालु भयो तिनीहरू जस्तो।
खै के गरे गरे
ओ त्यो डाँडाको त्यो पहेँलो पहेँलो भएको त्यो फिरालिएर बसेको होइन, फिरालिएर बसेको।
पहिरो खसे पोहोर काँचो गोलमेडा ताजा ताजा बारीमा फलेको कसरी खाइँदछ। यसरी चाहिँ मैले माथि टोकिसकेँ होइन, अनि त्यसपछि म यो भित्रको गेडा चाहिँ खान्न, भित्रको गेडा चाहिँ यसरी फालिदिने हो। त्यसपछि कस्तो मिठो। ओहो, हुरी बतास आयो उडाउने गरी, पानी पर्छ जस्तो छ, गाडङ गुडुङ गर्यो है, गाडङ गुडुङ गर्यो। हाम्रो मकै बारी एक सरो मकै गोडिसकेको अवस्था है, गाडङ गुडुङ गर्नुभयो त। मैले मकै गोडेको चाहिँ कोदालै नछोइकन क्या, फेरि कोदालै नछोइकन गोड्न त आउँछ नि। यस्तो राम्रो भ्यू देख्छ ल, कति राम्रो ठाउँ, आहा हा हा, शीतल हावा आयो ल, दिनभरि घाम चर्केर। अब कहाँ पर्छ ले तो हम बाख्रालाई घाँस कटिङ कटिङ गरेर हालिदिनलाई चले। ओ मेरे ठुली भदैनी हे, ऊ लड गई, वो लड़ गई, उनको इंट्रोडक्शन क्या किया तो वो लड़ गई। हम क्या करें अब, हम क्या करें, पानी पड़ रहा है बट थोड़ा थोड़ा पड़ रहा है, एकछिनको लागि रुको भन रहा है हमले, बस इतना ही है। हामीले मकैको ढोड ल्याएको थियो माथिबाट, अनि यो मकैको ढोड यसरी हालिदिएको छौँ। यो अलि मिलेन है, सरी हालेको, गाईलाई पनि हालिदिएको मकैको ढोड। यही हो हाम्रो गोठ, यही हो, यहाँ गाई बाख्रा छन् अलिअलि होइन, अब अलिअलि घाँस काटेर हालिदिनु पर्यो। बोट त के हो, यसपालि अम्बा फल्दैन क्यारे है, बिग्रे रोग लागेछ। हो मैले काटेको एक मुठी घाँस, एक मुठी। हेलो, के छ खबर मुनिहरू? तिमीहरू चाहिँ के हामीले घाँस काट्न आएपछि खाना आउनुपर्छ? हामी जता आयो त्यता आउनुपर्छ। काटेको एक किरेट घाँस, यो किरेट चाहिँ गोलमेडा हाल्नको लागि हो, तर हामीले घाँस हालिदियौँ आज। यस्तै हो पारा। घाँस काटेर बसेको, थकाइ मारेको रे के, लक्ष्मी मगरले थकाइ मारेको को हो लक्ष्मी मगर। र त्यहाँ आएर चरेको हाम्रो मुने चरेको, मुने ऊ अर्को मुने ऊ चरेर बसिरहेको छ। हामी आएपछि जाँगर लागेछ तिनीहरूलाई चर्न पनि।
होइन त चरी, हाम्रो चरी के गर्दैछ आजभोलि, के गर्दैछ?
बिर्सिरहेको।
रमाइलो छ।
रमाइलो छ, पानी छिटायो लाग्यो।
ल जाऊँ है, जाऊँ। अलिअलि पानी परेको थियो अघि त, अहिले त पानी सानी परेन। घाँस सास टन्न काटेर हालिदियौँ। अब चाहिँ जाने हामी फेरि घर, गोठदेखि घर जाने हो अब। बस जस्तो चाहिँ फेरि मुनि ल जा, बस जाऊ, बस जाऊ, भित्र गएर बस, जानुहोस् भित्र। ल ढोका लाएर हामी हिँड्यौँ घरतिर, जानै पर्यो नि घरमा। कति राम्रो कपडा लुगा मिलेछ है, त्यो लुगा र यो लुगा। अहिले यसलाई चाहिँ हामी अर्चले भन्छौँ होइन, यसलाई त्यसकै पात हो।
सेम सेम।
यसलाई चाहिँ खाँदा अमिलो हुन्छ। जे होस् यो चाहिँ केही नभएको नि त, मिठो। हामी यसरी खान्थ्यौँ घाँस काट्नु जाँदा। छ ल रोटी यसरी गङ्गा जमुना अरे ल, उहाँ चाहिँ गङ्गा, उहाँ चाहिँ जमुना, अनुहार नमिले ठिक्कै मिल्दैन त अनुहार त।
भाइ नि हो।
उहाँले बनाएको तरकारी, बाफ्रे आलु। आयो हाम्रो लोकल भाले, लोकल भालेको मासु। कुकम्यान यहाँ हुनुहुन्छ, कुकम्यान। कुकम्यानले तेल तताइसकेको रहेछ। यो हाम्रो चुलो चाहिँ गोल चुलो हो। ऊ हेर पारा, हेर पारा। फेरि यो मसला फेरि हाम्रो कुकम्यानले कि कुक नामै कुकम्यान हो नि त। तपाईँ आजलाई यति नै, अर्को भ्लगमा भेटौँला छिट्टै नै। हस् त नमस्ते सबैजनालाई, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मलाई यहाँभन्दा बढ्ता।